नमस्ते साथी हो, आज मैले सपना शास्त्र अनुसार तपाईहरूले सपनामा नुहाएको देखे कस्तो हुन्छ, के हुन्छ भनेर जानकारी लिएर आएको छु। र कसैले तपाईहरूले बिमार हुनुहुन्छ, रोगी हुनुहुन्छ वा स्वस्थ हुनुहुन्छ, जुन अवस्थामा पनि तपाईले नुहाएको देख्नुभयो सपनामा भने त्यो राम्रो पक्ष हो। तर कस्तो पानीले नुहाउनु भयो तपाईहरूले? सङ्लो पानीमा नुहाउनु भयो भने त्यो राम्रो पक्ष र धमिलो पानीमा नुहाउनु भएको छ भने त्यो नराम्रो पक्ष। र सङ्लो पानीमा नुहाउनु भयो, साबुन लगाएर नुहाउनु भयो, सङ्लो पानीमा नुहाउने भनेको तपाईहरूको राम्रो पक्ष हो। बिग्रेका कामहरू बन्छन्, नकारात्मक चिजहरू तपाईमा छ भनेपछि त्यो हटेर जान्छ, सकारात्मक चिजहरू प्रवेश गर्छ, आँटे ताकेको काम बन्छ जो विचार गर्नुभएको छ र नयाँ काम थाल्नु भएको छ भने, सोचमा हुनुहुन्छ भने त्यो गर्दा हुन्छ। र साबुन लगाएर नुहाउनु भएको छ भने तपाईहरूले गरेका पापहरू साबुनबाट पखलिए भनेर जान्नु होला है। पापहरू पखलिए र माथिबाट जो नकारात्मक ऊर्जाहरू आएको थियो त्योबाट हटेर जाने सङ्केत हो। त्यसलाई आत्तिनुपर्ने, चिन्ता लिनुपर्ने त्यो कुनै हुँदैन है, चिन्ता नलिनु होला। र सपना शास्त्र अनुसार आँटे ताकेको कामहरू पुग्छ, रोकिएको कामहरू बनेर जानेछ, नकारात्मक चिजहरू हट्दै जानेछ, सकारात्मक चिजहरू प्राप्त हुँदै जानेछ भनेर भनिएको छ। र खुसीका दिनहरू तपाईहरूको आए अब भनेर जान्दा हुन्छ। र अर्को कुरा, धमिलो पानीमा नुहाउनु भएको छ भनेपछि तपाईहरूलाई रोग दुख बिमार लाग्ने, नराम्रो चिजहरू, नेगेटिभ ऊर्जाहरू आउन सक्ने सम्भावना हुन्छ। र त्यो भएको हुनाले तपाईहरूले सचेत रहन जरुरी हुन्छ र लामो दूरीको यात्राहरू गर्नु हुँदैन धमिलो पानीमा नुहाउनु भएको छ भने है। र सङ्लो पानीमा नुहाउनु भएको छ भने लामो दूरीको योग आइहाल्यो नि। हस् त नमस्ते। यस्तै यस्तै जानकारीको लागि फलो गर्नुहोला, लाइक, कमेन्ट, सेयर, फेभरेट जे जे गर्न मन लाग्छ गरिदिनु होला। र यताको मौसम आज यस्तो छ है, अहिले म मर्निङ वाक हिँडिरहेको छु। आज औँसीको दिन, कृष्ण औँसीको दिन, पितृहरूको उद्धार गर्ने दिन। स्वच्छ मनले उहाँहरूलाई सम्झनुहोस्, उहाँहरूलाई पानी दिनुहोस्। आजको दिन भले भट्के बिर्सीहरू बिर्सनुभएका पितृहरूलाई पनि सम्झेर दिँदा हुन्छ, आत्मा सन्तुष्ट हुन्छ, खुसी, मन शान्त हुन्छ। आत्मा शान्त भयो मन शान्त त्यसै भइहाल्यो कि होइन त। जय शम्भो। आजको दिन सबैको शुभ रहोस्।